हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी मोडल क्वेसनको सेट 6 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो प्रश्नतिर चाहिँ हामी लागौँ है। अब यो हामीले सधैँ पढ्दै आएको कक्षा 8 विषय गणित, समय 2 घन्टा पूर्णाङ्क 50 हुन्छ। यो त हामीले जानेकै कुरा हो, सबै प्रश्नहरू अनिवार्य हुन्छन् है, यो हामीले जानेको कुरा हो। यहाँ चाहिँ अब हामी यहाँ प्रश्न नम्बर 1 मा चाहिँ जाउँ है। ए र बी सर्वव्यापक समूह यु का उपसमूहहरू हुन्। यदि यु बराबर एक्स सजाय एक्स एउटा 20 भन्दा साना प्राकृतिक सङ्ख्या हो भनेको प्राकृतिक सङ्ख्याहरू के के हुन्छन्? 1 2 3 4 देखि लिएर 20 सम्म हुन्छन् है। 20 सम्मका भनेको छ, 20 भन्दा सानो भनेपछि 19 सम्म भयो, 20 चाहिँ भएन है। एमा भनेको छ ए बराबर 2 का अपवर्त्यहरू भनेको छ। अपवर्त्य भनेको त बुझ्नुहुन्छ नि, 2ले भाग जाने सङ्ख्याहरू 2 4 6 8 भनेको है। अनि बीमा भनेको छ रुट सङ्ख्याहरू भनेर है। बी बराबर रुट सङ्ख्या, रुट भनेको 2 4 6 8 जान्नुहुन्छ है। अब हेर्नुहोस् त एमा समाधानमा, एमा हामी ए को समाधान गरौँ। एमा के सोधेको छ भन्नुहोस् त, हेर्नुहोस् के सोधिएको छ। समूह ए र बीलाई सूचीकरण विधिबाट लेख्नुहोस् र यी खप्टिएका या अलग्गिएका कस्ता समूह हुन् लेख्नुहोस् भनेको छ है। सूचीकरण विधिमा भनेको छ, त्यसैले यहाँ भने मैले हेर्नुहोस् है, एलाई के भनेको छ, ए बराबर 2 का अपवर्त्यहरू के के छन्? 2 पनि भयो, 4 6 8 10 12 14 16 18, 20 भन्दा सानो भनेपछि 19 हुँदैन, 20 लेख्ने कुरा भएन, 20 भन्दा सानो भनेको छ, यति नै भयो है। बी बराबर के हुने भयो? बी बराबर रुट सङ्ख्याहरू भनेको छ है। रुट सङ्ख्याहरू 20 भन्दा सानो 2 हुन्छ, 3 5 7 9 हुँदैन, 11 13 15 हुँदैन, 16 17 18 19, यी रुट सङ्ख्याहरू। अब यी अलग्गिएका अथवा खप्टिएका कस्ता हुन् त? हेर्नुहोस् त, कम्तीमा एउटा साझा सदस्य भयो भने त्यो खप्टिएको भइहाल्छ र कम्तीमा एउटा बाँकी पनि हो, ल कम्तीमा एउटा साझा भइहाल्यो भने खप्टिएका। त्यसैले के भन्ने, यहाँ या समूह ए र बी के हुन्? खप्टिएका समूह हुन्। कारण भनेको छैन, कारण लेख्दा पनि हुन्छ, किन साझा सदस्यहरू छन् भनेर लेख्न सकियो। यति कुरा त बुझ्नुभयो होला है। अब बीमा भेनचित्रमा देखाउने भनेको छ। अब भेनचित्रमा चाहिँ देखाउँ, भेनचित्र यता बनाउँछु है म। ल हेर्नु होला, एकदम ध्यानपूर्वक हेर्नु होला। भेनचित्रहरू हेर्नुहोस् है, ध्यानपूर्वक हेर्नुहोस्। भेनचित्र हेर्नुहोस् है, यो ए हो, यो बी हो। अब सबैलाई साझा सदस्य, साझा के छ? 2, यहाँ पनि 2, 2 भइहाल्यो, साझा सदस्य भयो। बाँकी यसमा कति बचे? 4 6 हैन, 8 10 12 14, 14 पछि 16, 16 पछि 18, 16 18 चाहिँ यहाँ बच्यो है, 16 18। अनि त्यसपछि अर्को कुराकानी ए गडबड गरेँ नि, ठिकै छ एमा है, बी का अब ठिक छ है। बीमा अब बचेका के के भए? 3 5 7 है, 7 11, 11 पछि 13, 17 र 19, 17 र 19 है। अब युमा के के भन्छ? प्राकृतिक सङ्ख्या भनेपछि प्राकृतिक सङ्ख्या 1 पनि हो, 1 यहाँ कहीँ आएको छ त छैन, त्यसैले 1 2 आइसक्यो, 3 आइसक्यो, 4 5 6 आयो, 7 8 आयो, 9 कतै देख्नुभयो त छैन, 9 10 आइसक्यो, 11 आयो, 12 आयो, 13 आयो, 14 15 आएन है, त्यसरी 15 16 आयो, 17 आयो, 18 आयो, 19 आयो, यति नै हो, 20 भन्दा साना भनेको छ नि। यसरी हामी भेन चित्रमा यसलाई देखाउन सक्छौँ। यो बीको है, लेखिया छैन, बीको समाधान हो है, बीको समाधान लेख्न पनि सक्नुहुन्छ। माथिका समूहहरूलाई भेन चित्रमा देखाउँदा भनेर यहाँनिर लेख्न सक्नुहुन्छ है। त्यो यसरी लेख्ने, के भन्ने, माथिका समूहहरूलाई भेन चित्रमा देखाउँदा, भेन चित्रमा सही समूहहरूलाई भेन चित्रमा देखाउँदा भनेर यसरी लेख्न अथवा गर्न सकिन्छ है। त्यसपछि अर्को के भनेको छ, समूह ए का कुनै चार सदस्य भनेको छ है। समूह ए का भनेको छ। ल मैले यो चाहिँ मेटाएँ, बी चाहिँ चाहिएन हामीलाई होइन। सीको समाधान गर्नका लागि समूह ए का चारवटा भनेको छ, बनाउँ है। समूह ए का चार सदस्य भनेको छ, चार सदस्यीय समूह उपसमूहहरू बनाऊ भनेको छ। ए का चार सदस्य है। हेर्नु होला सीमा है, यो ए देखिराख्नु भयो होला यहाँनिर एबाट है, चार सदस्यीय समूहहरू। पहिलो बनाउँ त, पहिलो के हुने भयो, यसरी मिलाउँ 2 4 6 8, 2, 4, 6, 8 एउटा भयो। त्यसपछि 2 4 6 8 एउटा भयो। अब यसो गरौँ, 6 यसपछि 6 4 6 8 10, 4 6 8 10 दुईवटा भयो। त्यसपछि 6बाट सुरु गरौँ, 6 जुनसुकै बनाए पनि हुन्छ, 6 8 10 12, चार सदस्य भने चारवटा सदस्य बनाउने त हो, 1 2 3 र अन्तिम एउटा बनाउँ, कहाँबाट सुरु गरौँ, ल 8बाटै सुरु गरौँ, 8 10 12 14, चार सदस्य। यति गऱ्यो भने हामीलाई यहाँबाट 3 नम्बर प्राप्त हुन्छ। ल 2 नम्बर प्रश्न हेर्नुहोस् त, रु 45,000 पर्ने एउटा ल्यापटप 20% छुटमा बेचिएछ। एमा छुट प्रतिशत पत्ता लगाउने सूत्र लेख्नुहोस्। 1 नम्बरको नलेज लेभलको प्रश्न हो है। एमा छुट प्रतिशत बराबर के हुन्छ, समाधान, यसकै समाधान है। यता छुट प्रतिशत अर्थात् डी पर्सेन्ट इक्वल टु छुट रकम अपन एमपी इन्टु 100% हुन्छ, थाहा छ हामीलाई। बीमा भनेको छ हेर्नुहोस् त, छुट रकम पत्ता लगाउने, छुट रकम पत्ता लगाउनुहोस्, 1 नम्बरको अन्डरस्ट्यान्डिङ लेभल। छुट रकम पत्ता लगाउनलाई यहाँ एमपी कति दिएको छ, अङ्कित मूल्य रु 45,000, छुट प्रतिशत कति छ 20%। छुट रकम बराबर के हुन्छ formula, MP into D percent, MP 45,000 गुणा छुट प्रतिशत 20 हो, प्रतिशत हटाउनु सहीले भाग गर्ने, 2 शून्यले 2 शून्य काटियो, 45 दुना 90 हुन्छ लेखे, दुईवटा शून्य थिए, एउटा शून्य आएको एउटा शून्य आएको लेखे, कुरो बुझ्नु, अर्थात् रु 9,000 चाहिँ छुट रकम रहेछ। सीमा उक्त रकम उक्त ल्यापटपमा 10%, उक्त ल्यापटप 10% घाटामा बेचिएको रहेछ भने क्रय मूल्य पत्ता लगाउनुहोस्। 2 नम्बरको एबिलिटी लेभलको प्रश्न। अब क्रय मूल्य निकाल्नका लागि विक्रय मूल्य थाहा हुनुपर्छ, किन हेर्नुहोस् त यहाँ एसपी भन्ने छ नि, एसपी भनेको विक्रय मूल्य हो है, विक्रय मूल्यलाई एसपी पनि लेख्छन्, एसपी, ठिक छ। बिमु बराबर के हुन्छ, एमपी माइनस छुट रकम हुन्छ। एमपी रु 45,000 छँदैछ, माइनस छुट रकम भर्खर 9,000 आएको छ, घटाएपछि रु 36,000 आयो। अब क्रय मूल्यको फर्मुला के हुन्छ, क्रय मूल्य निकाल्नु पर्ने त क्रय मूल्य पत्ता लगाउनुहोस् भनेको छ, के हुन्छ एसपी, एसपी भनेको विक्रय मूल्य है, SP into 100 upon 100 minus नोक्सान प्रतिशत, नोक्सान प्रतिशतलाई 100बाट घटाइदिनु तल। एसपी कति छ भर्खर आएको 36,000 इन्टु 100 यो 100 यहीँको माइनस नोक्सान प्रतिशत कति छ 10%, घाटा भनेको नोक्सान त हो हैन। अब माथि जस्ता त्यस्तै छ, तल चाहिँ 100बाट 10 घट्दाखेरि 90 भयो, एउटा शून्यले एउटा शून्य काट्यो, 9ले 36 चारपल्ट काटिन्छ, 9 चक्को 36, 1 2 3 चारवटा शून्य, 1 2 3 चारवटा शून्य, अर्थात् 40,000 चाहिँ यसको क्रय मूल्य रहेछ भनेर यसरी थाहा पाउनु पर्यो। ल हेरौँ है 3 नम्बर प्रश्न, राजारामले रु 20,000 2 वर्षका लागि 18% वार्षिक साधारण ब्याजमा ब्याङ्कमा जम्मा गरे है। अब 20,000लाई 18%ले ब्याङ्कमा जम्मा गरे, यति बुझ्नुभयो होला। एमा भनेर साधारण ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस्, 1 नम्बरको नलेज लेभलको प्रश्न। अब समाधानमा एमा साधारण ब्याज I equal के हुन्छ, P into T into R upon 100, formula त्यही नै हुन्छ होइन।
बीमा 2 वर्षको ब्याज कति हुन्छ पत्ता लगाउनुहोस्। 2 नम्बरको एबिलिटी लेभलको प्रश्न। 2 वर्षमा ब्याज कति हुन्छ त? ब्याज निकाल्नका लागि त हामीलाई पिटिआर थाहा हुने भयो। पी भनेको सामा, सामा कति छ 20,000, आर भनेको ब्याज दर कति छ 18%, र समय कति भनेको छ 2 वर्ष, टी इक्वल टु 2 वर्ष, I equal to what थाहा छैन, ब्याज निकाल्नुपर्ने। हामीलाई थाहा छ I equal to के हुन्छ P into T into R upon 100। Pico value 20,000 गुणा टीको भ्याल्यु 2 इन्टु are भने 18%, अर्थात् 18 लेख्ने प्रतिशत लेख्नु पर्दैन, अपन 100। 2 शून्यले 2 शून्य काटियो, 18 दुना 36 दुना 72, अनि 2 शून्यको 2 शून्य, अर्थात् 7,200 चाहिँ आयो। 7,200 के आयो? ब्याज आयो। अब उक्त ब्याजलाई ब्याज राजारामले दुई भाइ छोरालाई 3:2को अनुपातमा बाँडिदिएछन् भने प्रत्येकले कति पाउँछन् भनेर सोधेको छ। यो चाहिँ कति नम्बरको? 2 नम्बरको हायर एबिलिटीको है, यो पनि 2 नम्बरको हायर एबिलिटीको प्रश्न हो। अब अनुपातलाई यसरी मानौँ पहिलो छोराले पाउने रकमलाई 3 छ नि, यसले 3x लेखेँ, दोस्रो छोराले पाउने रकमलाई 2 छ त 2x लेखेँ। प्रश्नअनुसार दुइटैले पाउने रकम, पहिलोले पाउने 3x, दोस्रोले पाउने दुइटैले जोडेर कति आउनु पर्यो? रु 7,200। किन ब्याज त 7,200 हो, ब्याजलाई नै हो बाँड्ने, त्यसैले दुइटैलाई बाँडेको रकम कति आउनु पर्यो? रु 7,200। त्यसैले यी दुइटालाई जोडेर 3x plus 2x, पहिलो छोराले पाउने रकम प्लस दोस्रो छोराले पाउने रकम दुइटैले जोडेर कति आउँछ? रु 7,200। 3 प्लस 2 कति आयो? 5x equal to यो कति छ हेर्नुहोस् त, रु यहाँ लेखे पनि हुन्छ होइन, रु 7,200। अब यो 5लाई यता ल्याउँ है, 5लाई यता ल्याउँदाखेरि के भयो हेर्नुहोस् त, डिभाइडमा गयो, 5ले यो काटौँ त कतिपल्ट काट्यो, काट्न त जान्नुहुन्छ होइन, सजिलो छ। 5ले यसलाई भाग दिने एकपल्ट गयो, 5 एकम 5, यहाँ 2 बज्यो 22 भयो, 5 चक्को 20, फेरि 2 बज्यो यहाँ 20 भयो, 5 चक्को 20, एउटा शून्य बुझ्नुहुन्छ यो त होइन। 1,440 रुपियाँ भयो है। अब पहिलो छोराले पाउने रकम रु कति हो? 3x हो, 3 ठाउँमा 3 इन्टु एक्सको ठाउँमा चाहिँ 1440, 1,440 गुणन गर्दाखेरि रु 4,320 आउँछ। दोस्रो छोराले पाउने रकम हामीले कति मानेको छौँ? 2x मानेको छौँ, 2 इन्टु एक्स, एक्स भनेको त यही मान भर्खर आएको होइन, यो गुणन गरेर 2,880 आउँछ। कुरो बुझ्नुभयो। अब यो दुइटालाई जोडेर हाम्रो 7,200 आउनु पनि पर्छ, आउँछ पनि है। ल प्रश्न नम्बर 4 हेर्नुहोस् त, तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। एमा 0.000325लाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ, 1 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको है। एमा अब 0 यहाँ 0.000325 इक्वल टु, अब हेर्नुहोस् त यो दशमलव यहाँनिर छ, यसलाई चाहिँ यहाँ लगाउँ, 1 2 3 4 5 यहाँ लगेँ है मैले, कुरो बुझ्नुभयो नि। यहाँ लाग्दाखेरि कति स्थान उता गयो? 5 स्थान, 25 त छँदैछ, 3.25 इन्टु 10को पावर -5 किन ल्याएँ लेखेँ भन्दाखेरि 5 स्थान उता लगेका छौँ नि हामीले यतातिर हो, त्यसैले यसपछि चाहिँ शून्यलाई नलेख्दा पनि हुन्छ, यति नै यसको आन्सर हुन्छ। बीमा के भनेको छ? 12 र 21 दुवैमा कति जोडे तिनीहरूको अनुपात 5:8 हुन्छ। 1 नम्बरको हायर एबिलिटीको प्रश्न। अब यहाँ मानौँ जोड्नुपर्ने सङ्ख्यालाई एक्स मानौँ, प्रश्नअनुसार है 12मा कति जोडेपछि प्लस एक्स जोडेपछि भनौँ, 21मा पनि कति जोडेपछि प्लस एक्स जोडेपछि भनौँ, इक्वल टु कति हुन्छ रे? 5:8 हुन्छ। 5:8 लेखेँ, क्रस गुणन गरौँ, यसले यसलाई गुणन गरौँ। हेर्नुहोस् त 8 इन्टु 12 प्लस एक्स लेखेको छौँ नि, 5 इन्टु 21 प्लस एक्स लेखेको छौँ। 5ले 8ले 12लाई गुणन गर्दा कति भयो? 96 प्लस 8ले एक्सलाई गुणन 8 एक्स इक्वल टु 5ले 21लाई गुणन 105 प्लस 5ले एक्सलाई गुणन 5 एक्स। अब 5 एक्सलाई यता ल्याउँ, 8 एक्स जस्ता जस्तै 5 एक्स प्लस छ, यता आउँदा माइनस भयो, 105 जस्ता जस्तै यहाँ प्लस छ 96, उता माइनस 96 भयो, 5बाट 8बाट 5 गर्दा 3 एक्स भयो, यहाँ चाहिँ यो गर्दाखेरि 9 भयो। कुरो बुझ्नुभयो नि, 105बाट यो गर्दा अब एक्स जस्ता त्यस्तै छ, यो 3लाई चाहिँ यता डिभाइडमा लगाउनुहोस्, यसरी डिभाइडमा 3को भाग 9मा कतिपल्ट जान्छ? 3पल्ट जान्छ, एक्स बराबर 3 भइहाल्यो, अर्थात् जोड्नुपर्ने सङ्ख्या हाम्रो 3 रहेछ, यति बुझ्नुहुन्छ। सीमा 0.224को बारलाई भिन्नमा 0.24को बारलाई भिन्नमा परिवर्तन गर्नुहोस्, 2 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको। के गर्नुपर्छ यसका लागि? मानौँ एक्स बराबर 0.24को बार लेख्नुपर्छ, एक्स इक्वल टु 0.24को बार भनेको के हो? 24 रिपिट भइरहेको, 24 24 24 dot dot so on है। समीकरण 1, यहाँ कतिवटा अङ्क दोहोरिरहेछन्? 2 एउटा 4 एउटा, फेरि 2 एउटा 4 एउटा, यो दुईवटा अङ्क दोहोरिरहेछन्, 2 र 4 होइन। त्यसले यहाँ दुईवटा अङ्क दोहोरिएकाले समीकरण 1लाई कतिले गुणन गर्ने? 100ले। एकले भए यहाँ के भन्छ, एउटा अङ्क दोहोरिएको भए एकले गुणन 10ले गुणन गर्थ्यौँ, दुईवटा भए 100ले, तिनवटा भयो हजारले, यहाँ दुईवटा छ नि त 100ले गुणन गर्ने। 100ले गुणन गर्दा समीकरण एकलाई एक्सलाई 100ले गुणन गर्दा 100 एक्स भयो अथवा 100 एक्स भयो। यहाँ 100ले गुणन गर्दा यो दशमलव हेर्नु दुई स्थान यहाँ थियो यहाँ गयो, हेर्नुहोस् त यो दशमलव 24 को यहाँ बिचमा गयो, यसो जो शून्य नलेखे पनि हुन्छ, 24 पोइन्ट फेरि 2424 त आउँदै गर्छ समीकरण 2। अब घटाउने समीकरण 2बाट समीकरण 1लाई घटाउने, त्यो समीकरण 2 माइनस समीकरण 1 गरेको छ। समीकरण 2 के छ यो 108, समीकरण के छ माइनस एक्स अर्थात् 100 माइनस एक्स भयो, योबाट यो घटाउने हो नि। त्यस्तै योबाट पनि घटाउने, 24.2 माइनस हेर्नुहोस् यो 24.2 dot dot so on minus यो 0.2424 dot dot so on। अब हेर पोइन्ट पछिको 242424ले घटेर यतापट्टिको 24 0 भएको, अब 24बाट 0 घटाउनु 24 नै हुन्छ, कुरो बुझ्नुभयो। यतापट्टि 100बाट एक्स घटाउँदा 99 एक्स भयो, यो एक्स जस्ता त्यस्तै यो 99लाई बराबर हुँदा उता लाग्दा कतिको भयो, डिभाइडमा गएर 99 भयो, 24 छँदैछ। अब एक्स भनेको 0.24को के हो, बार हो, 0.24को बार लेखेँ इक्वल टु 24 जस्ता त्यस्तै अपन 900 ओ 99 जस्ता त्यस्तै, अर्थात् 0.24 भनेको भिन्नमा 24 अपन 99 रहेछ। अब डीमा दशमलव सङ्ख्या पद्धति दशमलव सङ्ख्या कति 4 3 5 अर्थात् 435लाई 2000 सङ्ख्या पद्धतिमा परिवर्तन गर्नुहोस् भनेको छ है। डीमा 2000 सङ्ख्यामा कसलाई 4 3 5, यसलाई 2000मा गर्दा कतिले भाग गर्ने 2ले, 2 दुना 4, अब 2को भाग 3मा कतिपल्ट जान्छ 1, 2 एकम 2 भनेपछि 3मा 1 बच्यो, यहाँ 15 भयो, 2 7 14 भनेपछि यहाँ 15 भनेपछि 1 बच्यो, 1 लेखेँ है मैले। 2को भाग यसमा 2 एकम 2 है, कुरो बुझ्नुहुन्छ, 2 एकम 2 भयो। अनि 2को भाग यसमा शून्यमा जाँदैन 0, किन अब अर्को अङ्कमा दिनका लागि 0 थप्दाखेरि अब 2को भाग 17मा 2 8 16, 17 भनेपछि 1 बच्यो। 2को भाग 10मा 5 पल्ट, यसमा 4 पल्ट, कुरो बुझ्नुभयो होला होइन। कति बच्यो न 0, 2 एकम 2, 5 भएपछि 1 बच्यो, यहाँ कति भयो 14, 2 7 14 होइन, 2 होइन 2 दुना, यहाँनिर 2 दुना हुनुपर्ने, ल यतापट्टि 2 दुना 4 होइन, 2 दुना 4 अनि यहाँ 1 बच्यो, 14 भयो, 2 7 14, केही बच्यो त बचेन 0। 2को भाग यसमा कतिपल्ट जान्छ 2 एकम 2, यसमा 2 तिया 6 भनेपछि 7 6 त 1 बच्यो। 2को भाग फेरि 2को भाग दिने है, 2को भाग यसमा कतिपल्ट 6 पल्ट, कति बच्यो 1 बच्यो। 2को भाग यसमा 3 पल्ट, 2 तिया 6, 1 बच्यो। 2को भाग 3मा 2 एकम 2, फेरि कति बच्यो 1 बच्यो। 2को भाग 1मा जाँदैन 0, कति बच्यो त 1 बच्यो, 1 बच्यो है यहाँनिर। यसरी तलबाट यहाँ लेख्ने हो, देखिरहेकै होला जस्तो लाग्छ, देखिरहेको छ, ठिक छ होइन। अब लेख्ने है यसरी, कसलाई चाहिँ 4 3 5लाई दुई आधारमा कसरी लेख्न सकिन्छ रहेछ, 1 1 1 1 1, कतिवटा 1, पाँचवटा 1, 1 1 1 1 1, पाँचवटा 1, 1 2 5, फेरि दुईवटा शून्य, फेरि 1 1, दुईवटा शून्य 1 1, यो चाहिँ दुई आधारमा आयो। कुरो बुझ्दै हुनुहुन्छ होला। एक ठाउँमा गडबड भएर रहेछ क्या यहाँनिर है, 2 तिया 6 भनेपछि यहाँनिर त कति पनि बचेन शून्य, गडबड भयो। यहाँनिर चाहिँ एउटा शून्य हुने रहेछ, सुरुमा 11 11 0 है, 1 1 0 ए 1 1 0 1 1 0 0 1 1, ठिकै छ यो होइन। यसरी यसलाई लेख्न सक्छौँ। अब कहिलेकाहीँ यसो मिस्टेक हुन्छ, हेर्नुपर्छ है। ल 5 नम्बर प्रश्न हेर्नुहोस् त। सँगै दिएको चित्रमा ABCD एउटा वर्ग हो र त्यसभित्र एउटा वृत्त खिचिएको छ। एमा भनेको छ वर्गको एउटा भुजा AB बराबर 14 सेन्टिमिटर भए यसको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। वर्गको एउटा भुजा भन्नाले यहाँदेखि यहाँसम्मको है, यो यहाँदेखि यहाँसम्मको कति भनेको छ 14 सेन्टिमिटर है, एउटा भुजा दिएको छ। अब एउटा भुजा दियो भने सबै भुजा बराबर त हुन्छ नि होइन। हेर्नुहोस् त ए को समाधान त्यही अब वर्गको क्षेत्रफल निकाल्ने हो। ए को समाधानमा यहाँ एल लम्बाइ कति दिएको छ 14 सेन्टिमिटर। अब वर्गको क्षेत्रफल अहिले ए वान माने पछि सजिलो हुन्छ हामीलाई छाया पारेको भागको क्षेत्रफल निकाल्नका लागि। त्यसैले यसलाई ए वान माने, A one equal to L square हुन्छ फर्मुला। एल भनेको कति छ? 14, 14को स्क्वायर, 14 स्क्वायर 196 हुन्छ। अब क्षेत्रफल हो त सेन्टिमिटर स्क्वायर हुने नै भयो। बीमा हेर्नुहोस् त वृत्तको अर्धव्यास कति रहेछ, वृत्तको व्यास कति रहेछ हेर्नुहोस् त। व्यास यहाँदेखि यहाँ भन्नु र यहाँदेखि यहाँ भन्नु एउटै कुरो त हो नि। यो कति छ? 14 सेन्टिमिटर। कुरो बुझ्नुभयो? पुरै के हो त्यो? व्यास हो। यो त व्यास हो नि, यहाँदेखि यहाँसम्मको हो। वृत्तको व्यास चाहिँ 14 सेन्टिमिटर छ। वृत्तको अर्धव्यास के हुन्छ? व्यासको आधा, त्यसैले डी बाई टू, व्यासको आधा। डी कति छ? 14, 14 upon 2, 14 upon 2 कति भयो? 7 सेन्टिमिटर अर्धव्यास। बुझ्नुभयो होला। अब छाया पारेको भागको क्षेत्रफल पत्ता लगाउनुहोस्। छाया पारिएको भाग भन्नाले हेर्नुहोस् त, छाया कसमा पारिएको छैन? वृत्तमा पारिएको छैन। सबभन्दा पहिला हामीले वृत्तको क्षेत्रफल निकाल्नु पर्यो। वृत्तको क्षेत्रफललाई हामीले ए टू माने के हुन्छ? वृत्तको क्षेत्रफल निकाल्ने फर्मुला पाइ आर स्क्वायर. पाइ भनेको 22 अपन 7 गुणा 7 भनेको आर भनेको 7, 7को स्क्वायर, 22 अपन 7 जस्ता त्यस्तै 7 भनेको स्क्वायर, 7को स्क्वायर भनेको 7 गुणा 7, एउटा 7ले एउटा 7 काट्यो, 22 गुणा 7 चाहिँ 154 सेन्टिमिटर स्क्वायर चाहिँ के रहेछ? वृत्तको क्षेत्रफल। अब छाया नपारेको वृत्तमा छ, त्यसैले छाया नपारेको भाग भनेको वृत्तको क्षेत्रफललाई घटाइदिने कसबाट? वर्गको क्षेत्रफलबाट। बाहिर वर्ग छ नि, वृत्तको क्षेत्रफललाई घटाइदिने, त्यसले छाया पारेको भागको क्षेत्रफल ए वान, ए वान भनेको वर्गको क्षेत्रफलबाट कसलाई घटाइदिने? ए टू भनेको वृत्तको क्षेत्रफल, त्यसैले माइनस ए टू भनेको छ। यसको क्षेत्रफल वर्गको क्षेत्रफल 196 छ, माइनस वृत्तको क्षेत्रफल 154 छ, घटाउँदा 42 सेन्टिमिटर स्क्वायर आयो छाया पारेको भाग। डीमा भनेको छ उक्त वृत्तको परिधिको लम्बाइ पत्ता लगाउनुहोस्। परिधिको लम्बाइ पत्ता लगाउने हो एक नम्बरको हायर एबिलिटीको प्रश्न। वृत्तको परिधि, परिधि सी बराबर 2 इन्टु पाई इन्टु are हुन्छ कि हुँदैन? 2 इन्टु पाईको भ्याल्यु 22 अपन 7 गुणा आरको भ्याल्यु पनि 7, 7ले 7 काट्यो, 22 गुणा 44 सेन्टिमिटर चाहिँ वृत्तको परिधि। यसलाई यसरी हामी गर्न सक्छौँ। अब हेर्नुहोस् त सिक्सको एमा सरल गर्नुहोस् भनेको छ। समाधानमा हेर्नु होला है, सरल गर्नुहोस् भनेको छ। के छ दिएको यहाँ भने मैले के दिएको छ हेर्नुहोस् त, यहाँ एक्सको power a minus b into एक्सको power b minus c into एक्सको power C minus ए। अब हेर्नुहोस् त, आधार समान छन् भने सबै आधारमध्ये एउटा आधार लेख्ने हो र घाताङ्क जोडिदिने हो। पहिलो घाताङ्क ए माइनस बी छ, दोस्रो घाताङ्क जोडिदिने हो प्लस बी माइनस सी, फेरि तेस्रो घाताङ्क पनि सी माइनस ए, तिनटैलाई जोडिदिने एक्स। हेर्नुहोस् त, प्लस एले माइनस, माइनस एले प्लस ए, यसले यो काट्यो, यसले यो काट्यो, सबै काट्यो, यसको पावर के भयो? 0। कसैको पावर 0 भयो, भ्याल्यु कति हुन्छ? 1। बुझ्नुभयो होला। अब बीमा पनि मैले यहाँ भने हेर्नुहोस्, x upon x square plus 3x plus 2 minus 2 upon x square minus 1। अब यसलाई के गरौँ भन्दाखेरि ठिक छ, एक्स अपन यहाँ खण्डीकरण गरौँ है। खण्डीकरण गर्ने दुईका खण्ड के हुन्छन् हेर्नुहोस् त, दुई एकम दुई हुन्छ, दुई एक्समा एउटा एक्स जोड्दा तिन एक्स पनि हुन्छ। ल यो अन्तिमको जस्ता जस्तै। यो हेर्नुहोस् त, एक्स स्क्वायर माइनस वानलाई वानको स्क्वायर लेख्न पाइन्छ, पाइन्छ। अब यिन दुईटामा साझा एक्स साझा, यिन दुईटामा एक्स साझा आएपछि यहाँनिर के बच्यो? एक्स प्लस, यहाँ कति बच्यो? 2 प्लस, यिन दुईटामा के साझा छैन? 1, के बच्यो? एक्स प्लस 2 माइनस 2। हेर्नु होला माथि 2 छँदैछ, अपन यहाँ यो a square minus b square जस्तो भयो, के हुन्छ formula? A plus b, A plus b भन्नाले एक्स प्लस 1 भयो, ए माइनस बी भन्नाले एक्स माइनस 1 भयो। कुरो त बुझ्दै हुनुहुन्छ होला है। अब हेर्नुहोस् एक्स माथि यो एक्स जस्ता त्यस्तै है, तल हेर्नुहोस् त यहाँ x plus 2 x plus 2 x plus 2 के आयो? साझा आयो है, र एक्स प्लस 1 चाहिँ बस्यो। हेर्नुहोस् त यहाँ एक्स बस्यो, यहाँ प्लस 1 बस्यो है। X plus 1 x plus 1 minus 2 upon यहाँ जस्ता त्यस्तै लेखिदिन्छु ल, x plus 1 x minus 1। अब हरको लस लिउँ त, हरको लस लिन त सकिन्छ है। हरको लस लिने यहाँ साझा के छ? X plus 1 x plus 1, पहिला साझा लेखौँ एक्स प्लस 1, बाँकी के बच्यो यहाँ? एक्स प्लस 2 बच्यो, यहाँ के बच्यो? एक्स माइनस 1। हरमा लस लिएको, हरको मात्रै लस लिएको। अब यसको हरले यसलाई अहिले यसलाई चाहिँ भाग गर्ने, यसको हरले यसलाई भाग गर्दाखेरि हेर्नुहोस् त, भाग गर्दाखेरि यो एक्स प्लस टूले एक्स प्लस टू काट्यो, एक्स प्लस वानले एक्स प्लस वान काट्यो, के बच्यो? एक्स माइनस 1 हो। यसले यसलाई गुणन गर्नुपर्छ, यसलाई एक्स इन्टु के एक्स माइनस 1 गुणन गरे, माइनस 2 त छँदैछ, हेर्नु होला है। ल ठिकै छ, यसरी बुझ्नुहोस्, एक्स प्लस वानले एक्सलाई भाग गर्दाखेरि एक्स प्लस वानले एक्स प्लस वान, यो पुरैले है, एक्स प्लस वानले एक्स प्लस वान काट्यो, एक्स माइनस वानले एक्स, एक्स प्लस टू चाहिँ बच्यो हो, यसले यसलाई चाहिँ गुणन गर्ने, त्यसैले two into x plus two. कुरो बुझ्नुभयो होला है। अब एक्सले एक्सलाई गुणन गर्दा एक्स स्क्वायर माइनस एक्सले एक्सलाई गुणन गर्दा एक्स माइनस टूले एक्सलाई गुणन गर्दा two x minus two plus minus भयो, टू इन्टु टू फोर भयो, अपन एक्स प्लस वान यहाँ x plus two x minus one. अब ध्यान दिएर हेर्नु होला, यसो गरौँ, के गरौँ भन्दाखेरि साझा ल्याउन त पाइयो होइन कि, ठिकै छ, साझा लिएर काट्दा पनि भयो, अनि साझा ल्याएर गर्नुभन्दा एक्स ठिकै छ। यसो गरौँ न, एक्स स्क्वायर यो जोड्दाखेरि कति भयो, जोडौँ त दुई x minus three x minus four upon x plus one x plus two x minus one. अब फेरि खण्ड बनाउन सकिन्छ है, खण्ड बनाऊ, चारका खण्ड के हुन्छ, माइनस फोर एक्स, चार एकम चार हुन्छ, प्लस एक्स माइनस फोर। हेर्नुहोस् त, चार एकम चार, चार एक्सबाट एउटा तिन एक्स तर ठुलो चिन्ह माइनस राखेको छ, किन यहाँ माइनस ल्याउनु पर्ने छ। एक्स तल के छँदैछ, x plus one x plus two x minus one. अब हेर है, यी दुईटामा साझा के आयो, एक्स साझा आयो, एक्स माइनस फोर प्लस यी दुईटामा साझा वान एक्स माइनस फोर। कुरो बुझ्नुभयो नि, साझा लिएको है, एक्स प्लस वान तल एक्स प्लस टू र एक्स माइनस वान त छँदैछ। यसो गरौँ है, फेरि हेर्नु होला यहाँनिर एक्स माइनस फोर साझा आयो, एक्स माइनस फोर साझा आयो, के बच्यो यहाँ x plus one, x plus one, तल मुनि के बचिया छ एक्स प्लस वान, अर्को एक्स प्लस टू र के बचिया छ एक्स माइनस वान। यसो गरौँ, एक्स प्लस वानले एक्स प्लस वान काटियो, माथि एक्स माइनस फोर बच्यो, तल के बच्यो एक्स प्लस टू बच्यो एउटा, अर्को एक्स माइनस वान बच्यो है। यसरी हामी यसलाई गर्न सक्छौँ है। ल 7 नम्बर प्रश्न हेर्नुहोस् त, कस्ता समीकरणहरूलाई युगपत रेखीय समीकरण भनिन्छ? 1 नम्बरको नलेज लेभलको प्रश्न। यसको समाधानमा हेर्नुहोस् त, एमा कुनै दुईवटा रेखीय समीकरणहरूलाई ग्राफमा प्रस्तुत गर्दा समीकरणहरूलाई प्रतिनिधित्व गर्ने रेखाहरू एउटा बिन्दुमा समीकरणलाई प्रतिनिधित्व गर्ने रेखा है, रेखाहरू एउटा बिन्दुमा मात्र प्रतिच्छेदित हुन्छन् भने, एउटा बिन्दु धेरैमा होइन, एउटा मात्र हुन्छ है, हुन्छन् भने हुन्छन् अथवा काटिन्छन्, प्रतिच्छेदित हुनु भन्नु या काटिनु एउटै कुरा भने उक्त समीकरणहरूलाई युगपत रेखीय समीकरण भनिन्छ भनेको छ है। जस्तै यो प्रतिनिधित्व गर्ने रेखा छ, अर्को पनि यो छ भने यहाँनिर काटियो, यसरी काटिरहेछ, एउटा बिन्दुमा मात्रै काटिरहेछ भने यो के भयो त, यस्ता समीकरणबाट जो रेखाहरू आउँछन् यी चाहिँ के भए, यस्ता समीकरणहरू चाहिँ के भए, युगपत रेखीय समीकरणहरू भए। त्यस्ता समीकरणहरू जसलाई प्रतिनिधित्व गर्ने रेखाहरू एक आपसमा एउटा बिन्दुमा मात्र प्रतिच्छेदित हुन्छन् भने त्यसलाई युगपत रेखीय समीकरण भनिन्छ। ल 7 नम्बरमा हेर्नुहोस्, 7 को बीमै हेर्नुहोस् त, लेखाचित्र विधिबाट हल गर्नुहोस् भनेको छ। X plus y equal to 5 र x minus y equal to 3, 2 नम्बरको एबिलिटी लेभलको प्रश्न हो। यो समाधानमा यहाँ हेर्नुहोस् त, एक्स प्लस why यही कुरा समीकरण 1 माने, x minus y equal to 3लाई समीकरण 2 माने। अब समीकरण 1बाट भन्यौँ है, या त एक्स एक्लै पार्ने या त वाइ एक्लै पार्ने। एक्स एक्लै पारौँ त एक्स जस्ता त्यस्तै वाइलाई उता लगाउँ, 5 माइनस why भयो। कुरो बुझ्नुभयो होला है। अब हेर्नुहोस् त, यहाँबाट चाहिँ एउटा टेबल बनाउने, टेबल बनाएर यता एक्स लेख्ने यता वाइ लेख्ने है। यता एक्स इक्वल टु के राखौँ, why equal to राखौँ, यहाँ वाइ यता छ नि, why equal to ल 2बाट राखौँ है, 2 why equal to 2 राख्दाखेरि 5 माइनस 2 इक्वल टु कति भयो, 3 भयो। 2 पछि कति राखौँ, 3 राखेँ, 5 माइनस 3 2 भयो, त्यसपछि 4 राखेँ, 4 माइनस 5 माइनस 1 5 माइनस 4 1 भयो हो। यहाँबाट बिन्दुहरू है, यहाँबाट बिन्दुहरू पहिलो बिन्दु 3, 2 है, पहिलो बिन्दु के आयो 3, 2, दोस्रो बिन्दु 2, 3, 2, 3 र तेस्रो बिन्दु 1, 4 आयो है। त्यस्तै अब समीकरण दुईबाट है, समीकरण दुईबाट पनि एक्स एक्सलाई बाँड्ने अघि जस्तै एक्स जस्ताको त्यस्तै हेर्नुहोस् त, वाइलाई उता लग्ने 3, साइड चेन्ज गर्दाखेरि माइनस छ त प्लस हुने भयो। फेरि के बनाउने, टेबल बनाउने है, टेबल बनाउने, यहाँ एक्स यहाँ वाइ, ठिक छ। अब हेर्नुहोस् त वाइको मान जसरी यहाँ राखौँ है, 2 राखौँ, किन 2 राख्दाखेरि यहाँ 3 आउँछ कि भन्ने आशा, 2 प्लस 3 कति भयो, 2 प्लस 3 त 4 भयो हैन, 2 प्लस होइन 5 भयो, 2 प्लस 2 प्लस 3 5, 3 राख्दाखेरि 3 प्लस 3 9 है। यसो गरौँ त, के गरौँ भन्दाखेरि यसो गरौँ, यहाँ सुरुमा 1 राख्या भए चाहिँ मिल्थ्यो कि जस्तो लागिरहेछ, नमिले पनि हाम्रो गर्न त सकिन्छ, त्यही पनि सुरुमै किन गर्ने भन्ने हो। 1बाट सुरु गरौँ त यहाँ, ल यहाँ 1बाट म यहाँ 1 राख्दाखेरि, यहाँ 1 राख्दाखेरि यहाँ कति भयो 4, किन हेर्नुहोस् त 5 माइनस 1 4, ल यहाँ 3 राख्न पाइयो, केही फरक यहाँ चेन्ज गर्दैन। अर्को किन मिलेन नि त हैन, यहाँ पनि राखौँ त सुरुमा 1 राख्दाखेरि किन मिलिरहेछ नि त, यता हेर्नुहोस् त 1 राख्दाखेरि 3 प्लस 1 4, हेर्नुहोस् त 4, 1 4, 1 मिलाउनु त हो। यहाँ सुरुमा के लेख्न सकिन्छ 4, 1, नगरेर यहाँ ग्राफबाट गरेर पनि हुन्छ, मिल्न रहेछ भने यसो दिमाग लगाएर गर्दै राम्रो भयो हैन। अर्को 1 राखेर त्यसपछि 2 राखौँ, 3 प्लस 2 5 भयो हैन। त्यसपछि अझै राख्दा पनि हुन्छ हैन, 3 राखौँ, 3 राखौँ, 3 प्लस 3 6 भयो। यहाँबाट बिन्दुहरू के के भयो भन्नुहोस् त, यहाँबाट बिन्दुहरू है, बिन्दुहरू एउटा 4, 1, 4, 1, अर्को 5, 2 र यो चाहिँ 6, 3 भयो। कुरो बुझ्दै हुनुहुन्छ होला है, 6, 3 भयो। अब माथिका बिन्दुहरूलाई ग्राफमा अर्थात् लेखाचित्रमा माथिका बिन्दुहरूलाई ग्राफमा प्रस्तुत गर्दा अर्थात् देखाउँदा जे पनि भन्न सक्नुहुन्छ। अब ग्राफमा चाहिँ देखाउँ, ग्राफ देखिराख्नु भयो होला। अब हेर्नुहोस् है, अब यो ग्राफमा यो एक्स अक्ष हो, यो वाइ अक्ष हो त बुझ्नुहुन्छ है। अब सुरुको बिन्दुहरू हेर्नुहोस् के छ, 4, 1, यसलाई चाहिँ हामी ग्राफमा देखाउँ है। 4, 1, 4, 1लाई चाहिँ हामी ग्राफमा देखाउँ है। ग्राफ देखिएकै होला। 4, 1, यो 4 हो, 1 भनेको माथि 4, 1 पहिलो बिन्दु। दोस्रो बिन्दु के छ हेर्नुहोस् त, देखिरहेको छ यहीँ रहेछ ल, 2, 3, 2, 3 भन्नाले हेर्नुहोस् त 2 यता 3 माथि, 2, 3। अर्को बिन्दु 1, 4, 1 यता 4 माथि, यो ठिक छ। अब यी बिन्दुहरूलाई हामीले स्केलको सहायताले है यसरी चाहिँ तानिदिनु पर्यो। र यो पहिलो समीकरणका लागि पहिलो समीकरण के थियो हाम्रो, x plus y equal to 5, ठिक छ। अब दोस्रो समीकरणबाट आएका बिन्दुहरू पनि हेरौँ त, के छ पहिलो बिन्दु 4, 1, 4, 1 भन्नाले यही बिन्दुमा पर्यो सुरुमा, ल 4, 1। अर्को बिन्दु 5, 2, अब 5, 2लाई पनि हेरौँ है, 5, 2, 4, 1 त अघि यहीँ परेको थियो नि, अब 5, 2, 5 माथि 2, 5, 2। तेस्रो बिन्दु के छ हेरौँ है, तेस्रो बिन्दु के छ यहाँनिर 6, 3 देखिराख्नु भयो होला। 6, 3लाई पनि ग्राफमा देखाउँ है, 6, 3, 6 यता 3 माथि। अब के गरिदिउँ, स्केलले यिनीहरूलाई जोडिदिने। हेर्नुहोस् त, एउटा बिन्दुमा प्रतिच्छेदित भयो। हामीले माथि परिभाषा लेख्दाखेरि पनि लेखेका थियौँ है, यस्तै एउटै बिन्दुमा मात्र प्रतिच्छेदित हुन्छ। अब यो पहिलो समीकरण अर्थात् दोस्रो समीकरण x minus y equal to 3 यसरी लेख्ने। अब हामीले के लेख्ने? ग्राफबाट प्रतिच्छेदित बिन्दु भनेर त लेख्नु त पर्यो। प्रतिच्छेदित बिन्दु के छ यो? 4, 1, ठिक छ, 4, 1 उसरी पनि हाम्रो देखिएकै हुन्छ। कहाँबाट? यहाँबाट। हेर्नुहोस् त, यहाँ पनि 4, 1 हो, यहाँ पनि 4। अब ग्राफबाट प्रतिच्छेदित बिन्दु, ग्राफबाट प्रतिच्छेदित बिन्दु, प्रतिच्छेदित बिन्दु के छ? 4, 1 है। तसर्थ x equal to 4 र y equal to 1 नै कति? समीकरण 1 र 2 को हल हो भनेर यसरी हामी लेख्न सक्छौँ। ल हेर्नुहोस् है, अब यहाँ चाहिँ 8 नम्बरमा प्रश्न नम्बर 8 को एमा समाधान भने के निकाल्नु पर्ने छ? यहाँ मस पत्ता लगाउनुहोस् भनेको छ। यहाँ ए को है, यो ए, यहाँ पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक के छ? A square minus 4, ठिक छ, ए स्क्वायर माइनस 4 छ है। A square minus 4, A square minus, यसलाई 2 को स्क्वायर लेख्न पाइन्छ, पाइन्छ। अब हेर्नुहोस् त, एउटा फर्मुला हुन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ? A plus B A minus B हुन्छ, हुन्छ कि हुँदैन? अब यसलाई फर्मुलामा राखौँ, ए भनेको अहिले ए नै छ, plus A plus B, B भनेको 2 छ, A plus B, A minus B भन्नाले ए माइनस 2, ठिक छ। त्यस्तै दोस्रो अभिव्यञ्जक, यहाँनिर दोस्रो अभिव्यञ्जक के छ हेर्नुहोस् त, ऊ माथि छ A square plus 5a plus 6, ऊ माथिको है। ए स्क्वायर जस्ता त्यस्तै प्लस 6 गुणनखण्ड 3 गुणा 2 अर्थात् 3a plus 2a गर्ने, 3 का गुणनखण्ड 3 दुना 6 हुन्छ नि, त्यसैले 3a plus 2a 5a पनि हुन्छ। बिचको निकाल्ने, यिनी दुईटालाई खण्ड बनाएर जोडेर अथवा घटाएर बिचको निकाल्ने हो, प्लस 6 जस्ता त्यस्तै सुरु र अन्तिमको त है। अब यी दुईटामा साझा ल्याउँ, के साझा आयो? ए साझा, यहाँनिर एउटा ए बच्यो प्लस यहाँ ए साझा आयो 3 मात्रै बच्यो, प्लस दुईको भाग 6मा जान्छ 2 साझा, यहाँ ए मात्रै बच्यो, दुईको भाग 6मा कतिबाट जान्छ 3, A plus 3 A plus 3 A plus 3 के आयो? साझा आयो, के बच्यो यहाँ? A plus 2 A plus 2। कुरो बुझ्नुभयो? अब म स भनेको के हो? म स भनेको त साझा गुणनखण्ड हो। के हो? साझा गुणनखण्ड हो, साझा गुणनखण्ड हो। साझा गुणनखण्ड के छ हेर्नुहोस् त, ए प्लस 2 यहाँ पनि, ए प्लस 2 यहाँ पनि, ए प्लस 2 यसको के हुन जान्छ? आन्सर हुन जान्छ, अरू त छैन हैन। अब बीमा के भनेको छ? बी एक्सको मान कति हुँदा भने अर्थात् एक्सको मान निकाल्ने हो, कसको? यहाँ 2x square minus x minus 6 को मान 0 भनेको छ नि हो। अब हेर्नुहोस् त, 6ले 2लाई गुणन गर्नुपर्छ यस्तो अवस्था, 6 दुना 12, 12का यस्ता खण्ड बनाउने, 2x square minus 12का यस्ता खण्ड के हुन्छ? 6 दुना 12, 12का खण्ड के हुन्छ? 4 3 12, 4 एक्सबाट 3 एक्स घटाउनुहोस्। हेर्नुहोस् है, 4बाट 3 घटाउँदा 4 3 12 हुन्छ, 4बाट 3 घटाउँदा 1 हुन्छ, ठुलो चिन्ह माइनस, त्यसैले यहाँ पनि माइनसै ल्याउनु पर्ने, त्यसैले सुरुको 2x square र अन्तिमको माइनस 6 त हुन्छ नै है। अब हेर्नुहोस्, अर यिन दुइटामा 2को भाग 4मा जान्छ, 2 साँझा एक्स छ एक्स छ एक्स साँझा, 2 र एउटा साँझा एउटा एक्स बच्यो, माइनस 2को भाग 4मा दुईपल्ट जान्छ, एक्स साँझा आइसकेको छ, प्लस 3को भाग 6मा जान्छ, 3 साँझा, यहाँ एक्स बच्यो, माइनस 3को भाग 6मा दुईपल्ट जान्छ, त्यसैले 2। और एक्स माइनस 2 यहाँ पनि, यहाँ पनि एक्स माइनस 2 साँझा आयो, यहाँ के बच्यो? 2x plus 3 बच्यो, यहाँ 2x बच्यो, यहाँ प्लस 3 इक्वल टु 0। यहाँ आइदर भन्ने कुरा आउँछ है। अब आइदर के हुने भयो? Either x minus 2 equal to 0, यहाँबाट एक्स इक्वल टु कति आयो? यो 2लाई बराबर हुन्छ त लगाउनुहोस्, प्लस 2 भयो होइन, एक्सको भाग 2 आयो, अथवा 2x plus 3 equal to 0 हुने भयो, यो इक्वल टु 0 हुने भयो। अब हेर्नुहोस् त, यहाँ 2x जस्ता त्यस्तै, 2x जस्ता त्यस्तै, यो 3 चाहिँ उता जाँदा माइनस 3 भयो, और एक्स जस्ता त्यस्तै यो 3 उता जाँदा माइनस 3 भयो है।
अब हेर्नुहोस् त, यो उता जाँदा के भयो? डिभाइडमा गयो, माइनस थ्री बाई टू भयो है। X equal to minus three by two भयो। कुरो बुझ्नु भयो होला है। माइनस थ्री बाई एक्सको कतिवटा मान आयो यहाँ? देयरफोर एक्सको मान एउटा एक्स इक्वल टु कति आयो? एउटा एक्स इक्वल टु हेर्नुहोस् त यहाँ टू आयो, अर्को के आयो? माइनस थ्री बाई टू आयो, थ्री बाई टू आयो। एक्सका दुईवटा मान यहाँ आए। यसरी हामी यसलाई पनि गर्न सक्छौँ है। आजलाई चाहिँ हामीले प्रश्न नम्बर 8 सम्म गऱ्यौँ। यसमा बाँकी बचेका प्रश्नहरू चाहिँ हामी अर्को पार्टमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।